नेपालमा पाइने सिस्नो प्रकृतिको एउटा वरदान छ जसले च्वाट्टै पार्छ यी विभिन्न रोगहरूलाई। नमस्कार, काठमाडौँ टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले हाम्रा भिडियोहरू माया गरिदिइरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ। आजको यस भिडियो सिस्नो विशेष रहेको छ। हामीले सिस्नोको तरकारी कुनै पनि बेला खाएका छौँ होला अथवा नखाए पनि हामीले सिस्नो देखेका छौँ होला। हाम्रा गाउँघरमा भिरपाखामा सिस्नो टन्नै हुने गर्छ। यसै सिस्नोको बारेमा बनाएको यो भिडियो हामी तपाईलाई प्रस्तुत गर्न गइरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सिस्नोका फाइदाहरूको बारेको जानकारी हामी यस भिडियोमा तपाईलाई दिन गइरहेका छौँ। सिस्नो जहाँ कहीँ पाइन्छ, तर त्यसलाई अहिलेको अवस्थामा पनि गाईबस्तुको खोलेको रूपमा प्रयोग भइरहेको हामीले पाएका छौँ। अमेरिका, बेलायत जस्ता देशमा सुप, तरकारी, चिया, जुस, औषधि आदि विभिन्न रूपमा सिस्नोको पात तथा जराको प्रयोग हुँदै आइरहेको छ। यसका साथै सिस्नोको प्रयोगबाट अन्य फाइदा पनि प्राप्त गर्न सकिन्छ। सिस्नोको नाम सुन्नासाथ हामी हरियो पात भएको काँडे घाँसलाई सम्झन्छौँ। सिस्नोसँग परिचित भएकाले त अझै यसलाई पोल्ने घाँसको रूपमा चिन्दछन्। हालैको एउटा अनुसन्धानले गाउँघरमा पाइने सिस्नो मानव स्वास्थ्यका लागि मात्र नभई जीवजन्तुका लागि पनि बहुउपयोगी रहेको देखाएको छ। सिस्नोको मुन्टालाई दानाको रूपमा खुवाएको कुखुराले तुलनात्मक रूपमा धेरै अन्डा पार्ने, मासु स्वादिलो हुने र अन्डा समेत गुणस्तरीय हुने देखिएको छ। साथै सिस्नोबाट तयार पारिएको दाना खुवाएको कुखुराले साधारण दाना खाएको कुखुराले भन्दा दोब्बर बढी अन्डा दिने गरेको पनि अनुसन्धानबाट खुलेको छ। सिस्नो खुवाएको बङ्गुरको तौल नखुवाएको भन्दा धेरै भएको र मासु समेत स्वस्थ रहेको पाइएको छ। त्यसैगरी सिस्नोलाई दानाको रूपमा खुवाइएको गाईको दुधको परिणाम र दुधमा चिल्लो पदार्थको मात्रा समेत उल्लेख्य वृद्धि हुने गरेको अनुसन्धानले प्रमाणित गरेको छ। सिस्नो खाँदा हाड जोर्नी लगायतका शरीरका विभिन्न रोगको निदान हुने विश्वास गरिन्छ। सिस्नोमा के के पाइन्छ त यस विषयमा पनि चर्चा गरौँ। रायोको सागमा 350 IU vitamin पाइन्छ भने सिस्नोमा 1200 IU vitamin A र भिटामिन सी अत्याधिक रूपमा पाइन्छ। त्यस्तै आइरन, फर्मिक एसिड लगायतका अन्य तत्त्वहरू पनि यसमा पाइन्छन्। भिटामिन पाइने अन्य तत्त्वहरूभन्दा सिस्नोमा सबैभन्दा बढी भिटामिन हुन्छ। सिस्नोको नियमित प्रयोगबाट किडनीको समस्या, पिसाब पोल्ने, दम, बाथ रोग, डाइट ब्यालेन्स लगायत रगत उत्पादन गर्ने, रगतमा हेमोग्लोबिनको मात्रा बढाउने काम गर्छ। यसका साथै सिस्नोको मेहेन्दी बनाएर कपालमा लगाउँदा कपाल झर्नबाट रोक्छ भने कपालको चाया पनि हटाउँछ। महिनावारी अनियमित हुने, ग्यास्ट्रिक रोग, स्त्री रोग, बाथ, खाना नरुच्ने, मधुमेह, उच्च रक्तचाप, सुगर, जन्डिस, प्यारालाइसिस, पत्थरी, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, मधुमेह, जुका, युरिक एसिड, मूत्ररोग, रक्त अल्पता, नपुंसकता, बाँझोपन भएका बिरामीलाई पनि यो सिस्नो उपयोगी मानिन्छ। त्यसैगरी पुरुषको शुक्रकीट उत्पादन, भाँचिएको र मर्केका हाडहरूलाई जोड्न, आँखालाई तेजिलो र अनुहारलाई चम्किलो, शरीरलाई फुर्तिलो, छरितो र आकर्षक बनाउन, ढाड दुख्ने, घुँडा र जोर्नी दुख्ने, जसको पसेको, सरको पछि सोला हान्ने जस्ता रोग निको पार्ने सिस्नोको पाउडर प्रयोग हुन थालेको छ। यसलाई झोल बनाएर खानासँगै प्रयोग पनि गर्न सकिन्छ र उमालेर खान पनि सकिन्छ। यसमा हुने रौँ जस्तो झुसमा हुने फर्मिक अम्लले पोल्ने र हिस्टामाइनले सुनिने भएकाले पीडादायक हुन्छ, तर पानीमा उमालेपछि ती तत्त्वहरू नाश भएर जान्छन्। यसको सोही दुर्गुणको कारण पहिले पहिले यातना दिन तथा सजाय दिन यसको प्रयोग गरिन्थ्यो। यसमा हुने vitamin E, vitamin C, vitamin D, लौह तत्त्व, पोटासियम, म्याग्नेजियम, क्याल्सियम जस्ता पौष्टिक पदार्थको कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित रहेको छ। यसमा 255 सम्म प्रोटिन हुन्छ, त्यसैले यो शाकाहारीको लागि अति उत्तम भोजन हो। सिस्नोको प्रयोग गर्ने विधि: 10 ग्राम सिस्नोको धुलोलाई 200 मिलिलिटर तातो पानीमा मिसाएर रातभरि भिजाएर छोडिदिने र बिहान खाली पेटमा खाने। यसरी नियमित रूपमा प्रयोग गर्दा छोटो समयमै यसबाट फाइदा लिन सकिन्छ। मानिस स्वस्थ रहनका लागि पनि भित्री पेटको सफाई अनिवार्य हुन्छ। यसको लागि सिस्नोभन्दा उत्तम विकल्प अरू केही हुन सक्दैन। शरीरका विभिन्न भित्री अङ्गहरूको सफाई गर्ने उपाय सजिलो छ, तर हामी कतिले थाहा पाएर पनि यो उपाय प्रयोग गरिरहेका छैनौँ। शरीरका बाहिरी अङ्गको सफाईका लागि पानी, स्याम्पू र साबुनले नुहाए जस्तै भित्री अङ्गको सफाइका लागि सिस्नु खानुपर्ने वैज्ञानिकहरूले बताएका छन्। हामीले हप्तामा एकपटक पानीले नुहाए जस्तै गरी नियमित रूपमा हप्तामा एकपटक सिस्नु खायौँ भने शरीरका विभिन्न अङ्ग पनि सफा हुने नेपालका कृषि वैज्ञानिकहरूले पत्ता लगाएका छन्। हप्ताको एकपटक सिस्नु खानाले पेटमा रहेका सबै विकार दिशाको माध्यमबाट बाहिर जाने तथा दिशाको थैलो सफा हुने कृषि विज्ञहरू बताउँछन्। हप्तामा एकपटक सिस्नु खाने मान्छेसँग जुनसुकै प्रकारको रोगहरूसँग लड्ने क्षमता पनि बढी हुन्छ। सामान्यतया यस्ता मान्छेलाई कुनै रोगले पनि छुँदैन। बहुगुण भएको यो सिस्नु हाम्रो पहाडी क्षेत्रका गाउँघरका बारीका काल्नामा पाइने हुँदा यसलाई घरमा सागको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीले खाने सागहरूमध्ये सिस्नु पनि एक उत्कृष्ट सागमा पर्छ। यस्ता अमूल्य जडीबुटीहरू हाम्रै घर आँगनमा भए तापनि यसको प्रयोग कसरी र केमा आउँछ भन्ने थाहा नहुँदा हामी यस्ता खालका जडीबुटीलाई काटेर त्यसै नष्ट गर्ने र घरपालुवा चौपायाका लागि खोले, सोत्तर, घाँस जस्ता कार्यमा प्रयोग गरिरहेका छौँ।